गरेर हामी छोरी मान्छेले राम्री राम्री भएर मानिसहरू खुसी होला, अर्को मान्छे खुसी होला, अर्को मान्छे खुसी होला, तर प्रभु होइन। प्रभुलाई खुसी पार्न त के चाहिन्छ अरे? साँचो हृदय अनि आराधना। आमेन।
आमेन।
प्रभुलाई खुसी पार्न चाहिँ हामी सक्दैनौँ। हामीले चाहिँ हाम्रो राम्रो राम्रो कपडा लगाएर राम्रो राम्रो भएर चाहिँ प्रभुलाई खुसी बनाउन चाहिँ सकिँदैन। प्रभुलाई खुसी पार्न त हामीले साँचो हृदयले आराधना गर्नुपर्छ। साँचो हृदय भनेको चाहिँ कस्तो हृदय त? आज म साँचो हृदयको बारेमा थोरै केही भन्छु। अनि हामी चर्चमा आउँछौँ, मण्डलीमा आउँछौँ, हाम्रो हृदय चाहिँ मैलै मैला भएको हृदय, अनि त्यो मैलै मैला भएको हृदयले प्रभुलाई आराधना गर्ने प्रभु खुसी हुनुहुन्छ त? प्रभुले त साँचो हृदय ल्याएर साँचो हृदयले आराधना गरे पो प्रभु खुसी हुनुहुन्छ त। अनि छिमेकीले मलाई यो भनेछ, अर्कोले यो भनेछ भने हाम्रो हृदयमा चाहिँ मैला मैला भएको हुन्छ। हामी सोध्छौँ होला एकचोटि, मेरो हृदय कहाँ मैला छ र? मेरो हृदय कहाँ मैला भएको छ र? मेरो हृदय कहाँ अपवित्र छ र? पवित्र त छ नि, तर एकचोटि आफ्नो हृदय आँखा चिम्म गरेर हेर्नु त, आफ्नो हृदय मैला छ कि नै? तपाईँको हृदयमा गहिरो चोट परेको छ, तपाईँले कसैले नराम्रो भन्नुभएको छ, त्यो कुरा चाहिँ हामीले हृदयमा राखेको छौँ भने पनि त्यो हृदय के भयो त? मैला नै भयो। त्यो हृदय मैला नै भयो। किनकि परमप्रभु भजन सङ्ग्रह 147:3 पदले भन्दछ कि उहाँले चाहिँ टुक्रिएको हृदय भएकोलाई चाहिँ निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा चाहिँ पट्टी बाँधिदिनुहुन्छ। किनभने प्रभुले चाहिँ हाम्रो टुक्रिएको हृदय निको पार्नलाई बोलाउनु भएको छ, बोलाउनु भएको छ।
आमेन।
हाम्रो टुक्रिएको हृदय चाहिँ निको पारिसक्नु भएको छ। तर हामी के गर्छौँ? मैला नै मैला हृदय लिएर प्रभुको नजिक आउँछौँ। हामी प्रभुको नजिक जाँदाखेरि पुरै टेन्सनले हुन्छ नि, हामी चिन्तितले, हामी थकितले प्रभुको अगाडि गएको हुन्छौँ। तर प्रभु त्यो चाहनु न, प्रभु त एकदम हर्षित भएर अघि आराधनामा कति अनि पास्टर बुवा हुनुहुन्छ है तपाईँ, पास्टर बुवा कति जोसिलो हुनुहुन्थ्यो, तर जवानमा चाहिँ पास्टर बुवा भन्दा चाहिँ अलिक कम थियो, म आफैमा पनि कम थियो। तर पास्टर बुवा हेर्नु त, पास्टर बुवाले अघि भन्नुभयो कि म सानै छु, म सक्दिनँ, म बुढो छु होइन, तर प्रभुको नजरमा चाहिँ हामी के छौँ त? एक छौँ भनेर भन्नुभयो। त्यस्तो जोस हुनु पर्यो प्रभुको अगाडि आउँदाखेरि चाहिँ, एकदम जोसिलो हुनु पर्यो क्या। पास्टर बुवामा त्यो जोस देखेर मलाई पनि यति धेरै जोस आएको के है। अनि त्यही भएर चाहिँ हाम्रो हृदय चाहिँ मैला होइन, हाम्रो हृदय चाहिँ सफा हुनुपर्छ। प्रभुलाई खुसी पार्न हाम्रो बाहिरी पहिरनले, बाहिरी वस्त्रले होइन, हामीलाई प्रभुलाई खुसी पार्न त हाम्रो भित्री हृदय चाहिन्छ। भित्री हृदयले आराधना गर्नुपर्छ। अनि छोरी मान्छे भएको कारणले गर्दा मैले यो वचन ल्याएको है। अनि हामी चाहिँ खासमा भनौँ भने के को निम्ति राम्री हुने, कसको निम्ति राम्री हुने, अनि किन राम्री हुने? किनभने नि परमेश्वरले चाहिँ हामीलाई एउटै व्यक्ति दिनुहुन्छ क्या है, एउटै व्यक्ति। के हामी बिहे गर्दाखेरि सयसँग बिहे गर्छौँ त? हामी बिहे गर्दाखेरि 3-4सँग बिहे गर्छौँ त? गर्दैनौँ नि। परमेश्वरले चाहिँ हामीलाई एउटै व्यक्ति दिनुहुन्छ अनि त्यही व्यक्तिसँग हामी बिहे गर्छौँ। हामी कसको निम्ति राम्री हुने